परमेश्वरले सदैव तपाईँ हामीलाई हेर्ने दृष्टिकोण चाहिँ सही होस् भन्ने चाहनुहुन्छ। तपाईँ हामीले के सोच्छौँ भने तपाईँ हामीले चाहिँ ख्रीष्ट येशू चाहिँ मरियमको पुत्र हो, ख्रीष्ट येशू चाहिँ मानिसको पुत्र हो, ख्रीष्ट येशू कलवरी क्रुसमा मेरो मुक्तिको लागि चाहिँ नि आउनुभएको एउटा मुक्तिदाता हो भनिकन त हामी विश्वास गर्छौँ। तर तपाईँहरूले त्यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने ख्रीष्ट येशूले आफू स्वयं मानिसको पुत्र नै मसिहा भनेर थाहा पाइ पाइकन पनि सोध्नु भएको छ। कन्फर्मेसनको लागि दुईवटा प्रश्न हुन्छ अङ्ग्रेजीमा, एउटा कन्फर्मेसन, एउटा इन्फर्मेसन। अङ्ग्रेजीमा इन्ट्रोगेसन भनिन्छ। इन्ट्रोगेसनमा दुईवटा चाहिँ क्वेसन सोधिन्छ, एउटा इन्फर्मेसन, एउटा कन्फर्मेसन। सबै भूमिका बाँधेर सोध्नु भएको कुराहरूमा चाहिँ कन्फर्म गराउनको निम्ति, कन्फर्मेसनको लागि सोध्नु भएको हो। तर यदि ख्रीष्ट येशूलाई थाहा नभएको कारणले सोध्नु भएको भए यो चाहिँ के हुन्थ्यो? इन्फर्मेसनको लागि सोध्नु भएको हुन्थ्यो। परमेश्वरलाई कसले के भनिरहेको छ भन्ने कुरा परमेश्वरले जानिसक्नु भएको थियो। वास्तवमा उहाँले इन्फर्मेसन लिनको निम्ति, ए मलाई त यस्तो पो भनेको रहेछ, म त आजबाट खुसी भएँ भनेर तारिफ सुनाउनको निम्ति होइन, चेलाहरूको म्याच्युरिटीलाई मेजर गर्ने एउटा प्रोफेटिक ब्यारोमिटर परमेश्वरले खोल्नुभयो। जसै परमेश्वरले आगमवाणी गर्नुहुन्थ्यो, आगमवाणी गर्नुभन्दा अगाडि विभिन्न किसिमको प्रश्नहरू सोध्नुहुन्थ्यो, क्वेसनिङ। यो चाहिँ के छ? रहस्यमय छ। संसारमा हामी दुईवटा पुस्तक महत्त्वपूर्ण रूपमा हेर्छौँ। एउटा चाहिँ धर्मशास्त्र, जसलाई स्क्रोल भनियो, धर्मशास्त्र चाहिँ स्क्रोल भनियो। अङ्ग्रेजीमा यसलाई इन्टरप्रेट गर्दै गयो भने स्क्रोल हुन्छ। स्क्रोलबाट उता गएपछि ग्रिक भाषामा चाहिँ के हुँदो रहेछ? बाइबल भन्ने शब्द आउँदो रहेछ। दोस्रो पनि त्यहाँ छ, दोस्रो पनि छ। स्क्रोल चाहिँ देखिने, जुन चाहिँ ओपन हुन्छ। संसारको सबै नीति नियमहरू के छ? ओपन छ, जसले पनि पढ्न मिल्छ। तपाईँ कुनै देशको नागरिक हुनुहुन्छ भने मलाई त कानुनै थाहा थिएन, गल्ती भयो हजुर भनेर माफी पाउनुहुन्न। राज्यले अलरेडी चाहिँ यो यो गर्न मिल्छ, यो यो गर्नु हुँदैन भनेर तोक आदेश दिने खुल्ला रूपमा संविधान लेखिसकेको हुन्छ। आमेन। त्यो चाहिँ नबुझेर होइन, सबै व्यक्तिले बुझेरै पालन गर्नुपर्छ। त्यसकारण व्यवस्थाको 613वटा जुन चाहिने नियमहरू छ, यो मानिसहरूले यो चाहिँ थाहा थिएन बिचरा माफ दिउँ भन्ने कुरा हुँदैन। अहिले कानुनमा मानिसहरूलाई थाहा थिएन यो व्यवस्थाको बारेमा, त्यसकारण व्यवस्था पाठ गराउनु हुँदैन। थाहा नभएको कुराहरू चाहिँ किन सुनाइराख्नु, किन सिकाइराख्नु भन्नु मिलेन। त्यसकारण यो थाहा हुनै पर्यो। यसको मतलब के हो? स्क्रोल। आमेन। स्क्रोल भनेको आधारभूत सिद्धान्तहरू। स्क्रोल जानिसकेपछि अब सिल भन्ने आउँछ, मोहोर। आमेन। त्यो मोहोर, दर्शन, प्रकाश चाहिँ के हो त भनेपछि त्यो चाहिँ अफिसियल्ली त्यस्तो व्यक्तिहरूले मात्र प्राप्त गर्छ जसले त्यो नियमबाट भएर आउँछ। आमेन। तपाईँहरू पुरस्कार दिनुभयो भने कुन आधारमा दिनुहुन्छ? जो व्यक्ति 500 मिटर दौडेको छ र सुरुको बिन्दुबाट अन्तिम बिन्दुसम्म चाहिँ नि पार गर्नै पर्छ भनेर नियम बनाएको हुन्छ, त्यो व्यक्तिलाई मात्र तपाईँले त्यो किसिमको रहस्यमय तगमा चाहिँ तपाईँले दिनुहुन्छ, यदि तपाईँ आयोजक हो भने। परमेश्वरको राज्यमा पनि यही कुराहरू लागू हुन्छ।
तपाईँ जसै व्यवस्था पालन गरेर गहिरो भएर गएपछि तपाईँ एउटा गहिराइमा पुग्नुहुन्छ। त्यहाँ चाहिँ के खोलिन्छ? त्यहाँ चाहिँ अब चर्मपत्रहरू होइन, अब त्यहाँ चाहिँ मोहरहरू खोलिन्छ। हालेलुया।
हालेलुया।
त्यो मोहरहरू जुन दानियलले खोल्न सकेको थिएन, मोहरहरूको विषयमा हामी दानियल आगमवक्ताले खोलेको मोहरहरूको विषयमा हामी हेर्छौँ। यहाँनिर ख्रीष्ट येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ के हुनुपर्ने रहेछ? खुल्नुपर्ने रहेछ। कहाँबाट? परमेश्वरबाट। त्यो कहाँबाट प्रकट हुन्छ? परमेश्वरबाट प्रकट हुन्छ। मसिहाको बाटो भएर हिँडे मानिसहरू, सबै विश्वासीहरू अब मसिहाको बाटो भएर आए। किनभने प्रभु येशू ख्रीष्टले के भनिसक्नु भएको थियो? बाटो, सत्य, जीवन म नै हुँ भनेर आइसक्नु भएको थियो। त्यसकारण उहाँ बार बार उहाँले दोहोऱ्याउनु भएको कुरा चाहिँ बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। आमेन। अनि ख्रीष्ट येशूको बाटो भएर गएपछि अब ख्रीष्ट येशूको बाटोमा के छ त भनेपछि दायाँतिर धर्मशास्त्र व्यवस्था छ, देब्रेतिर आगमवाणी छ। आमेन। यो दायाँ देब्रे दुवै साइडमा ब्यालेन्समा आगमवाणीको वचन र व्यवस्थालाई पालन गरेर अगाडि बढ्ने क्रममा अब तिनीहरूसँग एउटा रहस्यमय ज्ञान प्राप्ति भयो, त्यसलाई मोहरा भनिन्छ। आमेन।
आमेन।
संसारमा कति कुराहरू छन् जुन यो बाइबलमा लेखिया छैनन्, यसलाई के भन्ने? मोहरा भन्ने। त्यसकारणले यो खोल्दै गर्दा अब के हुने भयो? ख्रीष्ट येशू पनि झुटो शिक्षा हुने भयो। किन? तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ भनेर पत्रुसले भन्ने बित्तिकै हो, ठिक भन्नुभएको भयो। तर के थियो? यहुदी व्यवस्था अनुसार कसैले त्यहाँनिर परमेश्वरको पुत्र हो भनेर आउने अधिकार थिएन। त्यसकारण यहाँ त ईश्वर निन्दा हुन जान्थ्यो। आजको दिनमा पनि यही कुरा लागू हुन्छ। तपाईँ एक ढङ्गले परमेश्वरको राज्यमा अगाडि बढ्नुहुन्छ, परमेश्वरले त्यो राजकीय अभिषेकहरू खोल्नुहुन्छ, सबै कुराले विभूषित बनाउनुहुन्छ, तर तपाईँले प्राप्त गरेको रहस्यमय ज्ञानको सूत्रहरू, त्यो सिलहरू तपाईँले खोलिसकेपछि अब फेरि तपाईँ के हुन्छ? झुटो शिक्षा कहलाइन्छ। किनभने ख्रीष्ट येशूले के भन्नुभएको छ? म सिद्ध बाटो आएको छैन, बाङ्गो बाटो आएको छ। किनभने व्यवस्थामा लेखिए अनुसार यो कुराहरू पुरा होस्। त्यसकारण ख्रीष्ट येशू डाकु झैँ आउनुभयो, चोर झैँ आउनुभयो। उहाँले भन्नुभयो, पत्रुस, तिमीहरूको लुगाहरू वस्त्रहरू बेच र एउटा एउटा हतियार चाहिँ किनेर राख। साँच्चै नै त्यो प्रभु येशू ख्रीष्टले बारब्बाले जस्तै गुन्डागर्दी गर्नको निम्ति स्कुलिङ गरिरहेको थिएन। उहाँले प्रत्येक बार सेकेन्ड सेकेन्डमा, सेकेन्ड सेकेन्डमा गहिरो परमेश्वरको राज्य र व्यवस्था कुरा सिकाउनुहुन्थ्यो। तर 81 चाहिँ हतियार किन्न लाउनु भयो। मतलब के हो त भनेपछि तपाईँ हामीले गरिने व्यवहार फरक हुनुपर्छ। परमेश्वरको सिद्धान्त अनुसार गरिने व्यवहार चाहिँ के हुनुपर्छ? व्यवस्था र आगमवाणी अनुसार नै हुनुपर्छ। तर देखाउने स्टाइल चाहिँ कस्तो हुनुपर्छ? धर्मी जस्तो देखाउने होइन, सन्दुकी र फारसी जस्तो देखाउने होइन, आफूलाई संसारभरिकै तुच्छ मानिस हो कि जस्तो व्यवहार गर्नुपर्छ। आमेन। यो चाहिँ रहस्यमय छ। यही कुरा चाहिँ सिल हो, यही कुरा चाहिँ रहस्य हो, यही कुरा चाहिँ सिल हो, यही कुरा चाहिँ मोहरा हो। त्यसकारणले यसलाई स्वर्गमा दुईवटा कुराहरू छन्। फेरि दुईवटा कुरा छ। एउटा के छ? धर्मशास्त्र छ, जसलाई हामी व्यवस्था भन्यौँ, जसलाई हामी के भन्यौँ? मुठाहरू भन्यौँ। दोस्रो के भयो? मोहराहरू पनि छ त्यहाँ। छरपष्ट खोलेको चाहिँ के छ? व्यवस्था छ। अनि बन्द गरेर राखेको कुरा चाहिँ के छ? स्वर्गको राज्यमा मोहराहरू छ। प्रभुले के भन्नुहुन्छ? जे चाबी यो पृथ्वीमा दिएको छु म, जे कुरा तिमीले यो संसारमा फुकाउन सक्छौ त्यो स्वर्गमा पनि फुकाउनेछ। जे कुरा यहाँ बन्द गर्न सक्छौ त्यो कुरा बन्द गर्न सक्छौ। हामी यो पृथ्वीमा हामी केही रहस्यमय कुराहरू बन्द गरेर राख्छौँ। हालेलुया।
हालेलुया।
देवलसको कानमा नपरोस्। देवलस चाहिँ अगाडि आएको हो। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? मभन्दा अगाडि आएको चाहिँ सबै चोर हो।
थोरै ज्ञान पाएको थियो, त्यही ज्ञानलाई ल्याएर संस्थागत गरेर परमेश्वर विरुद्ध युद्ध लड्दैछ। अहिले मानिसहरूको आत्मा चोरी गरेर परमेश्वर विरुद्ध युद्ध लड्दैछ। को? देहबलस लुसिफर। तर प्रभु येशू ख्रीष्टले त्यस्तो गर्नु भएन। प्रभु ख्रीष्टले त आज्ञाकारी भएर पिताको व्यवस्थामा लागिरहनु भयो। आमेन। त्यसकारण त्यो चाबी, हालेलुया, त्यो चाबी चाहिँ ख्रीष्ट येशूले ल्याएर आउनुभयो।
Amen. Hallelujah.
हालेलुया।
Hallelujah.
त्यो चाबी चाहिँ अब कसलाई सुम्पिदियो? जसले रहस्य कुरा खोल्यो, मतलब पत्रुसलाई सुम्पिदियो। आजको परमेश्वरको राज्यको पत्रुसहरू तिनीहरू जसले परमेश्वर राज्यको गहिराइमा डुबेर त्यो चाबीहरू लिएको छ। हालेलुया, आमेन।
Amen. Hallelujah.
त्यो रहस्यमय चाबीहरू लिएका छन्। त्यो रहस्यमय चाबीहरूमा के छ भन्दाखेरि बन्द गर्ने र खोल्ने अधिकार छ।
Amen.
कुनै सर्टेन रहस्य कुराहरू जुन स्वर्गको राज्यमा इम्पोर्टेन्ट छ, जुन चाहिँ पिताको आगमन अगाडि अथवा पुत्र येशूको दोस्रो आगमन अगाडि सुनाउन मिल्दैन भने त्यो कुराहरू खोल्न आवश्यक छैन। हामी कुन व्यक्तिलाई कस्तो किसिमको अपरेसन गरेर लग्दैछ भन्ने स्ट्राटेजी सुनाउने अधिकार छैन। तपाईँ सेना हुनुहुन्छ, तपाईँको युद्धको एक प्रकारको युद्धको नीति हुन्छ, स्ट्राटेजी, रणनीति। त्यो रणनीति दुश्मन देशमा गएर सुनाउन मिल्दैन। हालेलुया।
Hallelujah.
त्यो चाहिँ रहस्यमय कुरा भएको कारणले गर्दाखेरि चाहिँ सिल गर्नुपर्ने हुन्छ। तर आफ्नो को को छ, हालेलुया, आफ्नो को को छ ती व्यक्तिहरूलाई चाहिँ बताउनु पर्ने हुन्छ।
Hallelujah. Amen.
यहाँनिर चरा कराइरहेको छ, यसको मिनिङ यो हुन्छ। यहाँ दुईवटा बाटो आउँछ, यसको मिनिङ यो हुन्छ भनिकन सबै रहस्यमय कुराहरू चाहिँ परमेश्वरले खोल्न हामीलाई दिनुभएको छ। हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ। उत्पत्ति पुस्तक 1 अध्यायभन्दा अगाडि हामी जान्छौँ भने लुसिफरले 1/3 स्वर्गदूत तल ल्याएर आएको छ। लुसिफरले के गरिरहेछ? 1/3 स्वर्गदूत ल्याएर आएको छ। यिनीहरूले नै संसारमा ती रहस्यको कुराहरू खोलिरहेका छन्। अहिले संसारभरि रहस्य खोल्नेहरू विश्वासी छैनन्, अविश्वासीहरू छन्, तन्त्र मन्त्र गर्नेहरू छन्, जान्ने मानिसहरू छन्, साइन्टिस्टहरू छन्, होइन? विभिन्न किसिमको रिसर्च र आविष्कार गर्ने आविष्कारकहरू छन्। तर त्यति मात्र कुरो होइन। प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि जुन आदमको बगैँचामा तपाईँ हामी थियौँ, त्यहाँनिर परमेश्वरको दर्शन त लुसिफरले खोसेर लग्यो, मानिससँग रहेन। अब प्रत्यक्ष दर्शन त खोलेर लग्यो, तर रहस्यमय कोडहरू चाहिँ लग्न सकेन। हालेलुया।
Hallelujah.
देख्दाखेरि क्या देखिन्थ्यो? लालटेन देखिन्थ्यो, त्यहाँनिर के देखिन्थ्यो? अभिषेकको पानी देखिन्थ्यो। हालेलुया।
Hallelujah.
त्यहाँ पानी देखिन्थ्यो, त्यो लालटेन देखिन्थ्यो, त्यो खोला नालाहरू देखिन्थ्यो, त्यहाँनिर झ्याडी समेत थियो। तर त्यो एउटा चाहिँ झ्याडी पनि बल्थ्यो। आमेन। त्यो झ्याडी मोशेसँग बोल्यो, त्यो रहस्य चाहिँ लुसिफरले खोसेर लग्न सकेन।
Amen. Amen.
त्यसै कारणले गर्दा परमेश्वर निरन्तर आफ्नो जनहरूसँग बोलिराख्नु भयो।
Hallelujah.
किनभने 1/3 स्वर्गदूत त लगेर आयो यो पृथ्वीमा, तर पनि बाँकी स्वर्गदूतहरू मानिससँगै थियो। हालेलुया।
Amen. Hallelujah.
परमेश्वरले दिनुभएको प्रत्यक्ष दर्शनहरू नपाए पनि त्यो चिन्ह र चमत्कारहरू परमेश्वरले गरिराख्नु भयो। यहाँनिर फारसीहरूले सोधेका छन् चिन्ह र चमत्कारको कुराहरू। प्रभुले यहाँ 16 अध्यायमा माथितिर हेरौँ भने, बेलुका तिमीहरू भन्छौ मौसम राम्रो हुनेछ किनभने आकाश राम्रो छ, रातो छ। आमेन। बेलुका तिमीहरूले के भनेछौ? आकाश रातो छ त्यसकारण मौसम राम्रो हुनेछ भनेको चाहिँ त्यो चाहिँ पानी पर्नको निम्ति भनेको होइन प्रिय। आमेन। त्यो पानी परोस्, रातो बादल आएपछि पानी पर्छ भनेको होइन। त्यसको मतलब के त? त्यो चाहिँ कोड हो। आमेन।
Amen.
त्यो चाहिँ आत्मिकी राज्यको कोड हो, आत्मिकी राज्यको रहस्यको कुराहरू हो। यति मात्रै नगरौँ होइन। कति चाहिँ आँधी चल्ने, आकाश रातो र धुम्म परेको छ, हे कपटी हो, साँच्चै तिमीहरूले आकाशको मोहडा छुट्याउन सक्दैनौ? तर के समयको चिन्हहरू तिमीले छुट्याउन सक्दैनौ? हेर्नुहोस्, व्यभिचारी पुस्ताहरूले चाहिँ यो छुट्याउन सक्दैन। पवित्र बस्नुपर्छ। आमेन।
आमेन।
धन्य शुद्ध हृदय हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछ। आमेन।
आमेन।
यदि देख्दैन भने ती व्यक्तिहरू व्यभिचारी पुस्ता हो। तिनीहरू चाहिँ व्यभिचारी होइन, त पुस्ता चाहिँ व्यभिचारी भएकोले देख्न सकेन। इन्डिभिजुअली यो व्यक्ति चाहिँ व्यभिचारी भनेर औँलाउने हामीलाई अधिकार छैन। तिमी व्यभिचारी हो, त्यसकारण तिमीले दर्शन देख्दैनौ, त्यसकारण आगमवक्तालाई चाहिँ घोचिरहन्छौ, तिमीले अभिषेकको पानी बाबा भन्छौ, लालटिन बाबा भन भन्छ हामीले। यसरी चाहिँ तिमी व्यभिचारी, तिमी व्यभिचारी भन्ने घोचिरहने अधिकार हामीसँग छैन। तर यो पुस्ता होलिस्टिक चाहिँ एउटा जेनेरेसनको सवाल छ। यो पुस्ता चाहिँ व्यभिचारी पुस्ता हो। किन आत्माको राज्यको त्यस्तो रहस्य कुरा खोल्न छोडेर परमेश्वरसँग केही चिन्ह र चमत्कार छैन भनेर सर्फेसल स्टडी, केस स्टडी होइन, म्याथमेटिकल, भर्बल, जियोग्राफिकल, भाषिक रूपमा, गणितीय रूपमा, भौगोलिक रूपमा चाहिँ ख्रीष्ट येशूलाई प्रचार गर्न कोसिस गर्छन्। यसलाई चाहिँ एक्सपोजिटरी टिचिङ भन्छ, खुल्लस्त प्रचार भन्छ यसलाई। यसलाई चाहिँ के भनेको छ अहिले? खुल्लस्त प्रचार। यिनीहरूले के भन्छ? टाइम, इन्भाइरोमेन्ट र पार्टिसिपेन्ट्सको आधारमा, तिनवटा टाइम, इन्भाइरोमेन्ट र पार्टिसिपेन्ट्सको आधारमा के गरेको हुन्छ? वचनलाई प्रचार गरेको हुन्छ। त्यो कुन समयमा थियो, यहुदीहरूले त्यो कुन बेला बोल्थ्यो, त्यसको अर्थ के हुन सक्थ्यो, अनि त्यसको अर्थ के निस्किन्छ? त्यसको अर्थ पनि सिम्पल निस्किन्छ, सिम्पल निस्किन्छ। त्यसको अर्थ चाहिँ के हो? त्यो बेलामा यस्तो यस्तो थियो, त्यस कारणले गर्दा यस्तो भनेको हो। त्यो बेलाको मानिसहरू नै यस्तो भ्रष्ट पुस्ता थियो, त्यस कारण यस्तो भनेको भन्ने आधारमा यसरी साधारण एन्सर निकाल्ने कुरा गर्छ। तर रहस्य कुरा चाहिँ त्यस्तो थिएन। आमेन। रहस्यको कुरा चाहिँ अझै गहिरो थियो। त्यस कारण आओ, हामी एक हप्ता पछाडि बिरामी हुँदैछ, एक हप्ता अगाडि परमेश्वरले थाहा दिनुहुन्छ। आमेन। हाम्रो शरीरमा जनाउ घन्टी बज्छ, हाम्रो जीवनमा चिन्ता आइरहेको छ, निराश आइरहेको छ, बिना कारण रिस उठिरहेको छ। हेर अब के हुँदैछ, चिन्ह अनुसार अब बिमारी बनाउन धेरै टाढा छैन। लुसिफरले जाँचिरहेको छ। परमेश्वरले के भन्नुभएको छ? व्यवस्थामा रहनु, नम्र हुनु, पवित्र हुनु, धार्मिक हुनु। तर त्यो अनुसार मेरो जीवन छैन भने परमेश्वरको वचनलाई होइन, यसले कसैको कमान्डलाई सुनिरहेको छ। मेरो शरीरले, मेरो मुटुले, मेरो हृदयले, मेरो आँखाले, मेरो दिमागले परमेश्वरको वचनलाई होइन, कसैले फलो गरिरहेको छ। आमेन। त्यस कारणले अब के हुनु पर्यो? सचेत हुनु पर्यो। येशूको नाममा भनेर छातीमा हात राखिकन प्रार्थना गर्नु भगाउनु पर्यो। आमेन।
आमेन।
त्यस कारण एक हप्ता पछाडि म बिरामी हुने कि नहुने भने चाहिँ अहिले नै तपाईँ हामीले छुट्याउन सक्छौँ, किनभने यो रहस्य परमेश्वरले यस संसारमा गर्नुभएको छ। यहुदीहरूले चाहिँ टोपी लगाउँथे, आज इसाईहरूले टोपी लाउँदैन। यहुदीहरूले चाहिँ फेटाहरू बान्थ्यो, धागोहरू बान्थ्यो, हातमा पनि बान्थ्यो, टाउकोमा पनि बान्थ्यो। व्यवस्थाको पुस्तक चाहिँ औँली औँलीमा बाँधेर राख्थ्यो। आमेन।
आमेन।
अहिलेको मानिसहरूले बाँध्दैनन्। त्यो व्यवस्था नबानेको कारणले विभिन्न परीक्षाहरू आइरहेको छ। त्यसकारण त्यो व्यवस्था नबानेको कारण त्यो रहस्य कुराहरू खोल्न सकिरहेको छैन। त्यसकारण यहुदीहरूले टोपी लगाएको कुरामा हामीले डाहा गर्नु मिल्दैन। आमेन। त्यसमा परमेश्वरको रहस्य छ, त्यो चाहिँ सिल भएको छ। आमेन। त्यो चाहिँ स्क्रोल डाउन गरेर यो टोपी लगायो भने यो हुन्छ भनेर लेखेको छैन। आमेन। नभए सबैले खोजी खोजी यहुदी टोपी नै बनाएर लाउँथ्यो होला सायद। यहुदीले लगाएको धागो खोजेर खोजी खोजी लाउँथ्यो होला। तर यो रहस्य कुरा चाहिँ बताउनु मिल्दैन। यो चाहिँ हाम्रो विश्वासी जनले मात्र थाहा पाउनु पर्ने कुरा। ए यस्तो यस्तो लाउँदैपछि के हुने रहेछ? रहस्य कुरा अझै गहिराइमा हेर्न सकिने रहेछ। परमेश्वरको यो कारणले चाहिँ यो लाउनु पर्ने रहेछ भने चाहिँ यो चाहिँ बाइबलमा लेखेको मिल्दैन। अनि बाइबलमा नलेखेको देख्ने बित्तिकै अर्को विश्वासीले के भन्छ, यो झुटो शिक्षा सिकाउँदैछ, हे तेरिका, अब सबैजनाले टोपी लगाउने धागो लगाउने सिकाउँदैछ एनोक मसियाले भनेर चाहिँ यस प्रकारले बताइदिन्छ। त्यसकारण तपाईँहरूले बुझ्नुपर्ने कुरा प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? अनि जवाब दिएर भन्नुभयो, योनाको छोरा सिमोन तिमी धन्यको हौ। आमेन।
आमेन।
योनाको छोरा सिमोन, कहाँ इङ्ग्लिसमा चाहिँ साइमन भनेको छ, नेपालीमा चाहिँ सिमोन भनेको छ। योनाको छोरा सिमोन तिमी धन्यको हो, किनभने मासु र रगतले तिमीलाई यो कुरा प्रकट गर्न दिँदैन।
मासु र रगतले चाहिँ यो कुरा प्रकट गर्न दिँदैन। मासु भन्नाले हाम्रो शरीरले यो प्रकट गर्न दिँदैन, तर केले दिन्छ? मासु र रगत चाहिँ कसको दास भएको छ? लुसिफरदेखि डराएको छ, लुसिफरदेखि डराएको छ। तर प्रभुको वचनले के भन्छ? तिमीहरू मासु र रगतले क्षति गर्ने शरीरलाई मार्नेदेखि नडराऊ, तर आत्मा मार्नेदेखि डराऊ। त्यसकारण हामीलाई के हुने रहेछ, कहिलेकाहीँ झुट बोल्नुपर्ने हुन्छ नि त। त्यो बेलामा जिउमा कसैले घोच्दैला कि पिट्दैला कि मार्दैला कि भनेर झुट कुरा बोल्नुपर्ने रहेछ। मार्छ कि भनेर के डरले मार्छ भनेर के मान्छेहरू संसारमा किन झुट बोलिरहेछन्? ला साँचो कुरा बोल्यो भने यसले मार्छन् भनेर। तर प्रभुले के भन्नुभएको छ? मासु र रगतलाई नष्ट गर्नेसँग नडराऊ, जसले तेरो आत्मालाई नष्ट गर्छ उसँग डराऊ। आमेन।
Amen.
त्यस कारणले हामी वचनको उल्लङ्घन गर्छौँ। तिमी झुटो गवाही देऊ, दिएन भने तँलाई मार्छु। हस्, म मर्नुभन्दा त म झुटो गवाही दिन्छु। यस कारणले गर्दा मान्छेलाई थर्काइ पनि दिन्छ, तिम्रो हड्डी पसली तोडिदिन्छु, तिमीलाई जेल कैद घरमा उभ्याइदिन्छु, मेरो पहुँच कहाँ छ तिमीलाई थाहा छ भनिदिन्छ। त्यसकारण आज हामीले बुझ्नुपर्ने कुरा के हो त भनेपछि मासु र रगतले यो कुरा प्रकट गर्न दिँदैन। हामी बायोलोजिकल्ली कसको छोरा हौँ? बायोलोजिकल्ली पापमै स्वभाव भएका मानिसको छोराछोरीहरू। आमेन। तर आत्मिक रूपमा चाहिँ हामी कसको छोरा हौँ? परमेश्वरको छोराछोरी हौँ। त्यसकारण परमेश्वरको छोरा हो भने हाम्रो पिता को हो? परमेश्वर पिता नै हाम्रो पिता हो।
Amen.
त्यसकारण पिताले कहिले पनि पुत्रलाई यो कुराहरू लुकाउनु हुन्न। अनि तपाईँ हामी दास बन्न तयार छौँ कि छोरा बन्न तयार छौँ? तयार चाहिँ हामी दासै बन्न तयार छौँ। तर पिताले के भन्नुभएको छ? तिमी मेरो अब दास होइन। के भन्नुभएको छ? तिमीलाई म छोरा बनाउँछु। आमेन।
Amen.
त्यसकारण परमेश्वरको पुत्रहरू तपाईँ हामी हौँ। त्यसकारण मसीहको शिक्षाले के कुरा बताउँछ भने हामी ख्रीष्ट येशूको अनुयायी हुनको निम्ति संसारमा आएको होइन। ख्रीष्ट येशूमा हामी पिता परमेश्वरको छोराछोरी हुनको निम्ति संसारमा आएका छौँ। यूहन्ना 1:12 पदले के भन्छ? जतिले उहाँलाई ग्रहण गरे, उहाँलाई विश्वास गरे, सबैलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर भन्दछ। आमेन।
Amen.
त्यस कारणले गर्दा भलै हाम्रो ड्रेसहरू ओल्ड फेसन होला, हाम्रो बोलीहरू चाहिँ रुखो होला, भलै हाम्रो गेटअप्सले, हाम्रो चाहिँ एपिरेन्सले, आउटर चाहिँ एउटा लुक्सले चाहिँ हामी ओट होइन, हामी चाहिँ एकदमै कल्टिक ग्रुपको मध्येमा एउटा देखाइदिएला, तर परमेश्वरको राज्यमा तब हामी महान हुनेछौँ। आमेन।
Amen.
अनि म तिमीहरूलाई भन्दछु, तर पिताले यो स्वर्ग, तर पिताले नै यो प्रकट गर्नुभएको हो। आमेन। त्यो सिलको कुरा चाहिँ कसले खोल्नुहुन्छ?
Amen.
पिताले खोल्नुहुन्छ। कसको अगाडि? पुत्र अगाडि। आज पनि बुवा त्यही खेतमा देख्छु, भोलि पनि त्यही खेतमा देख्छु। अनि बुवाले सोध्छ छोरालाई, छोराले बुवालाई सोध्छ, बुवा तपाईँ सधैँ बार बार यो खेतमै आएर किन सास फेर्नुहुन्छ, अन्त किन घुम्न आउनु? मलाई यही खेतको, यो खेतको माया छ छोरा, किनभने यो खेत हाम्रो हो। आमेन।
Amen.
त्यसरी छोरालाई आफ्नो बुवाले सम्झाउनु, यो खेत हाम्रो हो, त्यसकारण म घुम्न जाँदा पनि अन्त घुम्न जान्न, म यही खेतमा आएर घुमिरहन्छु, त्यसकारण यो खेत चाहिँ हाम्रो हो, यो सम्पत्ति चाहिँ तेरो पो हो त। हालेलुया।
Hallelujah.
तिमीलाई यो संसारको असल असल थोक खाने छौ। आमेन।
Amen.
असल असल थोक पिउने छौ। यो संसारमा परमेश्वरको राज्यको धेरै थोकहरू होला जो तपाईँको आमा बुवाहरूसँग छैन, तर त्यो सबै थोक तपाईँलाई दिने परमेश्वरले निर्णय गर्नुभएको छ। आमेन। कार, बङ्गला सबै चाहिँ परमेश्वरसँग चाहिँ छ, तर हाम्रो आमा बुवासँग छैन भने पनि त्यो कुरा परमेश्वरले तपाईँलाई दिन सक्छ। आमेन।
Amen.
दिनुहुनेछ, त्यो कुराहरू परमेश्वरले प्रकट गर्नुहुनेछ। यो रहस्य कुरा हो, त्यस्तो सिलहरू चाहिँ परमेश्वरले ओपन गर्नुहुनेछ। आमेन।
Amen.
त्यो सिलहरूको विषयमा मैले बताएँ। हामीले शिरमा चाहिँ के राख्छौँ? धागो बाँध्छौँ, टोपी लगाउँछौँ, फेटा बाँध्छौँ, यसको सिलहरू छ। हामी हातको औँलीहरूमा व्यवस्थाहरू बाँध्छौँ, यसको सिलहरू छ, होइन? सबै कुराहरू बतायो, तर व्यवस्थाले यस्तो बतायो, जुन कुराहरू चाहिँ इम्पोर्टेन्ट छ त्यो कुरा बतायो, जुन कुराहरू चाहिँ रहस्यमय छ त्यो चाहिँ छोप्यो। त्यस कारण त्यो छोपेको कुराहरू बुझ्न नसक्ने व्यक्तिहरूले चाहिँ हामीलाई के भन्छन्? झुटो शिक्षा भन्छन्। हामी त्यो सिलहरू ओपन गर्छौँ। त्यस कारणले अनि पत्रुस हौ, तिमी पत्रुस हौ, यस चट्टानमाथि म मण्डली बनाउने छु। अब के भन्नुभएको छ? परमेश्वरले चाहिँ तपाईँ हाम्रो हृदयलाई साक्षी राखेर, हाम्रो हृदयलाई, शरीरलाई होइन है, शरीरमा त हामी अग्लो पुट्को होचो होइन थेप्चो जस्तो पनि हुन सक्छौँ, कालो गोरो रातो वर्ण जस्तो पनि हुन सक्छ, शरीर अनुसार चाहिँ होइन, आत्मा अनुसार। हाम्रो आत्मालाई साक्षी राखेर के बनाउनुहुन्छ? मण्डली बनाउनुहुन्छ। अब यो मण्डली कसको हुन्छ? यो शरीरको मण्डली हुँदैन, आत्माको मण्डली हुन्छ। त्यस कारण आत्मा र सत्यतामा हामी पूजा गर्छौँ। आमेन। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरलाई पूजा गर्नेले आत्मा र सत्यतामा पूजा गर्नुपर्छ। आमेन। यस चट्टानमाथि म बनाउने छु। त्यो चाहिँ आत्मिक मण्डलीको विषयमा बोल्नुभएको, आत्माको मण्डलीको विषयमा बोल्नुभएको, आत्माको मन्दिरको विषयमा बोल्नुभएको। त्यहाँ मण्डली भन्ने शब्द प्रयोग भएको छ। यो चाहिँ सङ्गति गर्ने स्थान भन्ने अर्थ लिन्छ। त्यस कारण सङ्गति चाहिँ कुन बेला हुन्छ? जब पवित्र आत्मा त्यहाँ हुनुहुन्छ। आमेन। नभए ताली बजाउने भजन गाउने मात्रै हुन्छ। आमेन। किन ताली र भजन त अन्य अन्य धर्ममा पनि बजाउँछन्, अन्य अन्य ठाउँमा पनि गाउँछन्, होइन? ताली र चाहिँ गाना चाहिँ तपाईँको चाहिँ लोकदोहोरीमा पनि गाउन सकिन्छ, हो कि? उता ज्याजमा, पपमा, सबै क्षेत्रमा गाउन सकिन्छ, क्लासिकमा सबैमा गाउन सकिन्छ। तर सङ्गति चाहिँ तब हुन्छ जब पवित्र आत्मा तब हाम्रो हृदयमा हुनुहुन्छ। आमेन। अब त्यो आत्मा एउटा गुरु आत्मा हुँदो रहेछ। आमेन। गुरुलाई चाहिँ के भन्ने हामी? पवित्र आत्मा भन्ने, सल्लाहकारको आत्मा भन्ने। अनि सल्लाहकारको आत्मा बोकेर आएपछि अब के हुँदो रहेछ? चङ्गाइ हुँदो रहेछ, आश्चर्य कर्म हुँदै रहेछ, सबै कुरा हुँदै रहेछ। पत्रुसले 3000 जनालाई बप्तिस्मा दिए यसै आत्माको सङ्गति प्रयोग गरेर। आमेन। यदि पत्रुसले पक्रिन्थ्यो भने 3000 माछा मात्र पक्रिन्थ्यो, उसको शरीर अनुसारको त्यो ज्याला त्यति मात्रै थियो। तर परमेश्वरले 3000 मानिसको जालहारी तुल्याउनु भयो। आमेन। अब तिमीलाई म मानिसको मछुवा र जालहारी बनाउने छु भन्नु कारण के हो? अब पत्रुसलाई राम्रोसँग पक्रेको कारणले, अब पत्रुस चाहिँ कर्नर स्टोन भएको कारण, पत्रुस चाहिँ सिमोन पत्रुस चाहिँ पत्रुस चट्टान भएको कारणले, रक भएको कारणले, हालेलुया। त्यसकारण अनबिटेबल, अनडिस्ट्रक्टेबल रक भएको कारणले अनि त्यो चट्टानमाथि कुनै पनि नर्कको द्वारहरू विजय हुन सकेन। आमेन। I raise the hell. Amen. I raise the hell. I raise the hell. Raise भन्ने के हो? डिस्ट्रोय, डिसमिस गर्ने, रद्द गर्ने। नरकलाई यसै गरी के गर्छौँ? रद्द गर्छौँ। नरकलाई रद्द गर्नको निम्ति हामीलाई के चाहिन्छ? मण्डली चाहिन्छ। आमेन। परमेश्वरको मन्दिर भयो भने, यदि हाम्रो परमेश्वर यदि नर्कमा पुग्नु भयो भने, त्यहाँ मन्दिर प्रभुले बनाउनु भयो भने परमेश्वरको मन्दिर, त्यो नर्क पनि स्वर्ग बनाउनुहुन्छ। आमेन। तर लुसिफर चाहिँ के को लागि लड्दैछ? त्यो स्वर्ग प्राप्त गर्नको निम्ति लड्दैछ। स्वर्गमा त सुनचाँदी पनि छ, जे भने त्यो कुरा हुनसक्छ। त्यस कारणले त्यो ठाउँ प्राप्त गर्नको निम्ति मानिसको आत्मा चुराएर लड्दैछ। अन्डर कभर उसको एजेन्सी फिट गरेको छ। उसको अपरेसन चाहिँ के हो? सबै मानिसको आत्माहरू किन्ने। विश्वासीको पनि आत्मा किन्न कोसिस गरिरहेछ। अनि त्यसपछि कोसँग लडाइँ गर्ने? परमेश्वरसँग लडाइँ गर्ने। मानिसलाई परमेश्वरसँग लडाइँ लडेर अब त्यो के प्राप्त गर्ने? स्वर्ग प्राप्त गर्ने उसले। तर हे शैतान, I raise the hell. Amen. I raise the hell. I demolish the hell. Demolish. I dismiss hell. येशूको नाममा नरकलाई रद्द गर्छु, नरकलाई चाहिँ ध्वस्त बनाउँछु। आमेन। यो कुरा चाहिँ नरकको ढोकाहरू त्यसमा विजय हुनेछ। आमेन। यस कारणले अनि म तिमीहरूलाई स्वर्गको राज्यको चाबीहरू दिनेछु। एउटा मात्र चाबी होइन, स्वर्गको राज्य धेरैवटा रहेछन्। आमेन।
स्वर्गको राज्यमा धेरैवटा राज्यहरू रहेछन्, त्यस राज्यमध्येमा धेरैवटा राज्यको चाबी तपाईँको हातमा पर्छ। यही प्रचार चाहिँ जेरोक्लीले प्रचार गर्दै गर्दा झुटो शिक्षा भन्यो। किन झुटो शिक्षा भन्यो? त्यो रहस्य मानिसहरूले बुझ्दैन। उहाँले के भन्नुभएको थियो जेरोक्लीले? मैले यस्तो प्रार्थना गरेँ, मैले यस्तोसँग परमेश्वरको छोरछोरी हुर्काएँ, अब मैले सर्टेन जग्गा चाहिँ परमेश्वरले मानबिन चर्चको लागि भनेर दिनुभएको छ, त्यसको निम्ति चाहिँ मलाई चाबी दिनुभएको छ भने यही दर्शन र प्रकाश प्रचार गर्दा उसलाई झुटो शिक्षा भनियो। त्यस कारण तपाईँ हामीले पनि यो शिक्षा प्रचार गरिरहँदाखेरि हामीलाई झुटो शिक्षा भन्छ। स्वर्गको राज्य बेर्खाबहादुर राईको नाममा पनि लेखेर हुनसक्छ, बेखलाल महर्जनको नाममा पनि लेखेर राखेको हुन्छ, वीरबहादुर बमजनको नाममा पनि लेखेको हुनसक्छ। तर के को आधारमा? आत्माको सत्यताको आधारमा, शरीरको अनुसार चाहिँ होइन। अनि त्यो चाबीहरू भनेको छ यहाँ, किसिम किसिमको चाबीहरू, स्वर्गको राज्यहरूको। त्यसकारण त्यहाँ स्वर्गको राज्यहरू भनेको छ। स्वर्ग चाहिँ एउटा मात्र स्वर्ग होइन, चाहिँ हामी ग्यालेक्सी भन्छौँ, ग्यालेक्सीभित्र कति छ? 9वटा प्लानेटहरू छ। प्लुटो डिसएपियर भयो भने 8वटा त निश्चितै छ, होइन? त्यसकारण सोलर सिस्टमभित्र त जम्मा कतिवटा छ? 8वटा ग्रहहरू जीवितै छन् भने झन् स्वर्गको राज्य कति महान होला। आमेन। आज प्रभुले के भन्नुभएको छ? पिताको स्वर्गको इच्छा यस पृथ्वीमै पुरा गर्छु भन्नुभएको छ। आमेन। त्यसकारण यो कुरा चाहिँ हामी स्पिरिटले यसै जग्गामा बसेर एक्सपिरियन्स गर्नुपर्ने हुन्छ। आमेन। कहिलेकाहीँ हामी अनौठो जग्गामा घुम्छौँ, अनौठो जग्गामा घुम्छौँ, अनौठो अनौठो वस्तुहरू प्रयोग गर्छौँ, अनि अचम्म पर्छ, यो पृथ्वीमै देखेको थिएन यस्तो हतियार मैले आज प्राप्त गरेँ, पृथ्वीमै देखेको छैन यस्तो राम्रो जग्गामा म पुगेँ। प्रभुले के भन्नुभएको छ? मैले तँलाई तेरो आमाको गर्भ हुनुभन्दा अगाडि नै छुट्याएको थिएँ। जुन बेला तपाईँ यस पृथ्वीमा विश्वासी अथवा क्रिस्चियन अथवा यीशु मसीहको जन भएर तपाईँ आउनुभएको थिएन, त्यो बेलामा तपाईँ आत्मिक राज्यमा थियो। आमेन। आत्माको राज्यमा पनि तपाईँसँग सर्टेन अधिकारहरू थियो, त्यो प्रकाशहरू थियो। त्यसकारण तपाईँ अहिले पावर अफ हिप्नोसिस प्रयोग गर्नुहुन्छ, हाई गर्नुहुन्छ, होइन, गरेर चाहिँ त्यो बेल्चिङ गर्नुहुन्छ, अनि त्यो किसिमको हिप्नोसिसको पावरमा जानुहुन्छ र त्यो कुराहरू याद गर्नुहुन्छ। तपाईँले त्यो आत्मिक राज्यमा एक्सप्लोर गरेको, जुन बेला तपाईँ यो शरीरमा थिएन, त्यो राज्यको कुराहरूलाई तपाईँले यस पृथ्वीमा खोल्नुहुन्छ, त्यो रहस्यमय चाबीहरू तपाईँले हुन्छ। आमेन। अनि म तिमीहरूलाई भन्दछु, जे तिमीहरूले यो पृथ्वीमा बाँधौँला, अब यो कुराहरू पृथ्वीमा बाँध्नुपर्छ, प्रेमी मित्रहरू, बाँध्नुपर्छ। जे कुरा यो पृथ्वीमा बाँधौला त्यो स्वर्गको राज्यमा पनि बाँधिनेछ, जे कुराहरू पृथ्वीमा फुकाउला त्यो स्वर्गको राज्यमा पनि फुकाउनेछ। यो रहस्यमय सिलहरू चाहिँ प्रिय मित्रहरू स्वर्गमा मात्रै खोल्छु अनि पुत्र येशूले बताएपछि मात्रै खोल्छु भनेर चाहिँ तपाईँ ढुक्कै नहुनुहोस्। तपाईँ यो पृथ्वीमा छँदा खोल्न सक्नुभयो भने स्वर्गमा खोल्न सक्नुहुन्न। हामी पवित्र आत्मा हो सल्लाहकार तपाईँहरूसँग पठाएको छ यो सिलहरू खोल्नको निम्ति। आमेन। परमेश्वरको उपस्थितिमा त्यो सिलहरू खोल्नको निम्ति तपाईँले त्यो महत्त्वपूर्ण तपाईँ जीवनको रहस्यहरूलाई खोल्नको निम्ति तपाईँसँग चाहिँ त्यो कुराहरू चाहिँ अधिकार दिएको छ। त्यस कारणले येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर कसैले नभन्नु भनेर पनि आज्ञा दिए। त्यसकारण आज हामी यो भन्दैनौँ ख्रीष्ट येशू नै पुत्र, ख्रीष्ट येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर कसैलाई पनि हामी भन्दैनौँ। आमेन। तर के छ? सुसमाचार चाहिँ सुनाउँछौँ। आमेन। भन्दैनौँ हामी, भन्ने बित्तिकै त आइहाल्छ उहाँहरू परमेश्वरको राज्यमा। फेरि के हुन्छ? परमेश्वरको राज्य पाउनको निम्ति, ख्रीष्ट येशू पाउनको निम्ति अर्को लडाइँ सुरु हुन्छ। त्यसकारण ख्रीष्ट येशूको त्यो चाबी रहेछ भनेपछि ख्रीष्ट येशूको त्यो चाबी खोज्नको निम्ति फेरि लुसिफरले अर्को सेनाहरू खडा गरेर लुसिफरले ख्रीष्ट येशूसँग लडाइँ लड्दैछ अन्तिम समयमा। फेरि हेर्नुहोस् है, तर के भन्छ? ख्रीष्ट येशू विजयी हुन्छ। त्यसकारण आज हामी ख्रीष्ट येशू नै मुक्तिदाता हो भनेर थाहा पाएर पनि यो संसारको मानिसलाई हामी भन्दैनौँ। मुखले चाहिँ भन्छौँ, शब्दले भन्छौँ, तर आत्मिक राज्यले भन्दैनौँ। आत्माले भन्यो भने के हुन्छ? एकैछिनमा सुनिन्छ। आमेन। त्यसकारण तिनीहरूले सुन्न त सुन्नेछन्, तर बुझ्ने छैनन्। तिनीहरूले देख्ने त देख्ने छन् तर विश्वास गर्न छैनन् भनेर भन्नुभएको कारण यही हो। त्यस कारण यो कुराहरू सिल भएको छ। धन्यवाद छ। यस महत्त्वपूर्ण वचन आज आत्माको राज्यमा प्रकट भएको कुराहरूलाई तपाईँले सुनेर साथ दिनुभएको छ। तपाईँहरूले आशिष पाउन सकेको होस्। धन्यवाद चढाउँछु प्रभु। प्रिय मित्रहरूले पनि युट्युब फेसबुकको माध्यमबाट यो वचनहरू हेर्दै हुनुहुन्छ भने पनि प्रभु यसलाई सिल गर्दछु।
Thank you, Lord.
यी सर्टेन व्यक्तिहरूले मात्र देख्न सकेको होस्, सर्टेन व्यक्तिहरूले मात्र बुझ्न सकेको होस्, जसले तपाईँहरूले पवित्र आत्माको प्रकाश दिनुहुन्छ। अरू व्यक्तिहरूको निम्ति यो नोस्टालिक कल्टिक टिचिङ मात्र हुन सकेको होस् भन्ने प्रार्थना गर्छु। यसलाई अफिसियल्ली सिल गर्दछु येशू प्रभुको नाममा, आमेन।
Amen.